हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूमा चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। आजको भिडियो खास हुनेछ किनकि आज म रोङ गाउँपालिका वडा नम्बर 4 को कालीटार भन्ने ठाउँमा आइरहेको छु। यहाँनिर अलैँचीको बारेमा चाहिँ आज हजुरहरूलाई चाहिँ विस्तृत विवरण चाहिँ जानकारी गराउनेछ। आज म रोङ गाउँपालिका वडा नम्बर 4 कालीटार भन्ने ठाउँमा आएको थिएँ। यहाँनिर एकजना हाम्रो दाजुले अलैँची खेतीबाट वार्षिक 4-5 लाख रुपियाँ आम्दानी गर्दै आउनुभएको रहेछ। उहाँको अनुभव र उहाँसँग गरेको आज राम्रो मिठो गफ हजुरहरूले अन्तिमसम्म सुनेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। उहाँको भोगाइमा अलैँची खेती कसरी गर्ने, कुन तरिकाले गर्दा उपयुक्त हुन्छ र कुन जातको चाहिँ हजुरहरूले चाहिँ अलैँची खेती गर्दा राम्रो हुन्छ र उहाँसँग सबै कुरा गरेको छु। र अलैँचीलाई खोल्साको सुन भनेर पनि चिनिन्छ। उहाँ एक युवा जुन आफ्नै देशमा बसेर आफ्नै गाउँघरमा बसेर वार्षिक अलैँचीबाट मात्र 4-5 लाख रुपियाँ आम्दानी गर्दै आउनुभएको छ र उहाँलाई विदेश अहिलेसम्म जानु परेको छैन, किनकि उहाँको हातमा सिप धेरै छ। उहाँले घर बनाउने काम पनि गर्नुहुन्छ, काठको काम पनि गर्नुहुन्छ र अलैँची सुँगुरहरू पनि पालन गर्नुभएको छ र उहाँलाई सुपारी पनि खेती गर्नुभएको छ र उहाँको परिश्रम र उहाँ एक रोङ गाउँपालिका वडा नम्बर 4 कालीटारको एक सक्षम युवा हुनुहुन्छ। उहाँको परिश्रम कृषि पेसामा लगनशील धेरै रहेको छ। उहाँले विगत 7-8 वर्षदेखि अलैँची खेतीबाट राम्रो आम्दानी गर्दै हुनुहुन्छ र उहाँले अहिले फेरि अर्को लटको अलैँची भर्खरै रोप्नु भएको रहेछ र यो अलैँचीले अर्को वर्ष हल्का आम्दानी दिँदो रहेछ र त्यस पछाडि अर्को सालबाट चाहिँ त्यो अलैँचीले राम्रो आम्दानी दिने कुरा हामीलाई उहाँले बताउनु भयो र उहाँको भनाइअनुसार एक पटकमा अलैँची रोपिसकेपछि 5-7 वर्षसम्म त्यो अलैँचीबाट आम्दानी लिन पनि सकिन्छ भन्नुहुन्छ। उहाँसँग अब अन्तिमसम्म हामी के कसो हुन्छ भलाकुसारी गर्नेछौँ। हजुरहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला र चाहिँ अन्तिममा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र अरू माझ पनि पक्कै पनि सेयर गर्नुहोला। रोङ गाउँपालिकाभित्रै हुनुहुन्छ भने हजुरहरूले अवश्य पनि सेयर गर्नु। हजुरहरूको एक लाइक, एक सेयर, एक कमेन्टले यो भिडियो संसार सामु पुग्न सक्नेछ। साथीहरू, अनिवार्य सेयर गरिदिनु होला साथीहरू। दाजु, हजुरको के हो नाम चाहिँ?
मेरो अनन्त तामाङ।
अनन्त तामाङ। अलैँची चाहिँ कहिलेबाट यो हजुरले खेती गर्नु?
8-9 साल भयो। 8-9 साल भयो।
8-9 साल भयो होइन अलैँची। ल, अहिले चाहिँ हजुरको चाहिँ अलैँची लगभग चाहिँ उत्पादन कति हुन्छ?
यसपालि 4 मन जति।
यसपालि 4 मन जति छ। ए, के गरेको 4 मन? आलो कि सुकाएको?
सुकाएको 4 मन।
सुकाएको चाहिँ 4 मन जति।
सुकाएको 4।
ए, जो अलैँचीको लागि अरू चाहिँ सबभन्दा मेन कुरा चाहिँ के के चाहिन्छ चाहिँ अलैँचीको लागि चाहिँ चाहिने कुरा? पानी।
पानी एकदमै चाहिन्छ। पानी नभइकन फल्दै फल्दैन। पानी हुनु पर्यो, मलजलहरू बनाइहरू एकदम टाइम टाइममा मिलाउनु पर्यो।
हजुर, अहिले अलैँची रोप्यो भने चाहिँ अबको लगभग भनेको उत्पादन चाहिँ आफूले चाहिँ कति वर्षसम्म चाहिँ अलैँची उत्पादन गर्न सकिन्छ त? राम्रो अलैँची उत्पादन।
यो चाहिँ अब 4-5 सालसम्म चाहिँ अब राम्रै खालकै हुन्छ, त्यहाँबाट उता अलिक किटिँदै जाने हुन्छ।
हजुर,
तैपनि अब यो एक वर्षदेखि उता चाहिँ राम्रो राम्रो आम्दानी दिन थाल्छ।
हजुर, ए सुपारी पनि बोट पनि बिचबिचमा रहेछन् होइन? सुपारीबाट चाहिँ हजुरको आम्दानी लगभग कस्तो छ?
यसपालि 2 लाखको भयो।
2 लाखको भएन। अहिले यो पनि अलैँची योबाट पनि उत्पादन भएको कि भएको होइन? यो त भएको होइन होला, हो र?
भइसकेको यो भइसकेको।
ए, भएर पनि फेरि चाहिँ रोपेको होइन?
यो हिजो अस्ति रोपेको होइन,
हिजो अस्ति यो रोपेकोले उत्पादन कहिले दिन्छ?
यो दुई अब यिनीहरूले आगोमा एक दुईवटा दिन्छ, परागम चाहिँ मजाले दिन्छ, ट्यापै दिन्छ।
ए, पराको राम्रो जे होस्। कालीटारमा चाहिँ त्यसो भने अलैँचीको लागि सम्भावना कतिको छ?
माटो राम्रै हो, पानी छैन त्यो,
हो र?
पानी पुग्दैन, पानी पुग्यो अलिक समस्या हो, सानो छ खै
पानीको चाहिँ समस्या छ र कालीटारमा? यो बारी पनि कसको हो? हजुरको यो कि कसको?
दाइको
ल, यहाँबाट चाहिँ हजुरहरूको कस्तो भन्दाखेरि यहाँभित्र हुन्छ चाहिँ अलैँची चाहिँ, यहाँभित्र चाहिँ यो अलैँची चाहिँ उता लग्नु भएको छ हाम्रो चाहिँ अङ्कलहरूले चाहिँ, दाजुहरूले चाहिँ।
छोडिएछ पनि त्यहाँ।
हेर्नु अङ्कल, ए यो पनि हो।
यो छोडिएछ क्या
ए, यो चाहिँ एक दुईवटा चाहिँ अलैँची चाहिँ छोडिएछ। ल साथीहरू हेर्नु, अलैँचीको बोट यस्तो हुन्छ, सुपारी पनि यस्तो दामी छ।
यो अलैँची चाहिँ सबैभन्दा चाहिँ राम्रो होइन, बेस्ट होइन?
बेस्ट चाहिँ यो हाइट हेर्नु त यहाँ भित्रभित्र
ए एउटै भित्र चाहिँ 1 केजी जति चाहिँ हुन्छ
धेरै हुन्छ नि हो।
हो र?
यो पोहोर रोपेको हो।
पोहोर रोपेको के भन्छ चाहिँ यसलाई चाहिँ घान्ता भन्छ होइन?
यो एउटा बोट।
ए एउटा बोट होइन? जे होस् उताको भन्दा चाहिँ यहाँ चाहिँ राम्रो रहेछ होइन?
पोहोर रोपेको यसपालि।
हो यो हो नि त पारा भनेको।
ठ्याक्कै उभिनु त तपाईँ जति अल्गो होला।
म जतिकै आमामा हेर्नु साथीहरू,
अझै अल्गो छ, अझै सिधाउनु त त्यो बोटलाई। सुध्राउनु।
अलैँची चाहिँ मभन्दा पनि यत्रो छ यार अलैँची। यो बोट नाम चाहिँ यसको के हो यो बोटको?
यो के भन्छ, गोल के भन्छ, सलकपुरे भन्दै थियो, राम्रो थाहा छैन।
सलकपुरे अलैँची चाहिँ। ए जे होस् मलाई चाहिँ
यो चाहिँ बेस्ट हो क्या। त्यो उताको चाहिँ यो टिपिसकेपछि चाहिँ एक दुईवटा फलेको छ, अनि यो चाहिँ अब आगोमा फल्नेवाला हो।
हजुर। ए ए यहाँभित्र हुन्छ होइन अलैँची चाहिँ?
मस्त जवान।
कोर्दाखेरि त के साह्रै पर्छ होला नि त, गाह्रो पर्छ होला नि त यहाँ बनाउँदाखेरि त।
बनाउनु पर्यो। बनाउनु, टिप्नु ओर्नु।
यो चाहिँ के हो?
यो चाहिँ खोस्टा।
ए त्यसको बाहिरको खोस्टा होइन?
खोस्टा।
अब चाहिँ हामी चाहिँ यहाँबाट अलैँची चाहिँ घरमा लगेको चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्नेछौँ। ल साथीहरू, अब चाहिँ ल हामी आइसकेको छौँ अलैँची खोस्याउन चाहिँ। हेर्नु यस्तो हुँदो रहेछन् अलैँचीको गेन्टा चाहिँ।
भिडियो नगरेकोले गर्दा दोहोऱ्याइ दोहोऱ्याइकन आएको भनेर भन्नु।
यतिरी अघि हामीले योभन्दा अगाडि राम्रो सर्ट लगिसकेका थियौँ, के गर्नु हाम्रो साथीले चाहिँ भिडियोग्राफी क्यामेराम्यानले चाहिँ हल्का बिगारेछन्। हेर्नु साथीहरू, यसको चाहिँ भित्रपट्टि कस्तो हुन्छ अरे, कालो हुन्छ कि के हुन्छ यसको?
कालो कालो नै
ए यसको स्वाद हेर्नु है, यसको स्वाद चाहिँ एकदम खतरा हुन्छ, टेस्टी। हजुरहरूले खानुभएको छ कि छैन? अलैँचीबाट के के हुन्छ खासमा, केमा प्रयोग हुन्छ यो?
युज हुने। खै यो के केमा युज हुन्छ त्यो त थाहा छैन।
हो
के केमा युज हुन्छ कुनै।
एक मानको अहिले चाहिँ कति छ रेट?
अहिले 95 97।
95 97 भएको छैन? हजुरको कति हुन्छ अरे एक वर्षमा वार्षिक अलैँची उत्पादन?
यसपालि चाहिँ चार मन जति हुन्छ सुकाएको।
4 मन 4-5 मन होला होइन? सुकाएको होइन? ए हेर्नु साथीहरू, यो अलैँचीलाई अब चाहिँ उता लगेर चाहिँ भट्टीमा लगेर चाहिँ पुरै आगोमा होइन, आगोमा चाहिँ सुकाउनु, आगोको तापमा होइन, जाऊँ त उता चाहिँ भट्टीमा चाहिँ भट्टी हेर्न चाहिँ।
भट्टीमा आगोमा सुकाउनु पर्यो, आगोको तापमा।
ल साथीहरू, हामी चाहिँ अब उतापट्टि जान लागिसकेका छौँ। भट्टी चाहिँ हेर्नुहोस् यति धेरै उत्पादन भएको छ अलैँची। यो चाहिँ अलैँचीको चाहिँ खुस्टो ल साथीहरू, बाहिरको चाहिँ यो रहेछ। ल साथीहरू, भट्टी चाहिँ मलाई यो भट्टीको बारेमा पनि योभन्दा अगाडि त थाहै थिएन नि त, हल्का हल्का कतै देखेको थिएँ। यहाँभित्र यसरी आगो बाल्दा रहेछन्, यहाँबाट माथि बनेको आगोको रात हेर्नु त, ए मोबाइलले फुट्छ होला, हेर्नु यस्तो रहेछ आगोको रात। यो बनाउँदाखेरि खर्च चाहिँ लगभग कति जति हुन्छ?
त्यो त खोइ कति भन्नु हौ, ढुङ्गा माटोहरू मिलाएर बनाउनु
एक दिनमै सकिन्छ कि नै? यो एक दिनमै सकिन्छ होइन?
एक दिनमा सकिन्छ।
यो भट्टी यस्तो हुँदो रहेछ साथीहरू, हेर्नु। यो चाहिँ आगो कति कति बेरसम्म बाल्नुपर्छ यस्तो चाहिँ?
सखको दाउरा पऱ्यो भने त एक दिनमा एक भान मजाले उत्रिन्छ।
एक दिनमा एक भान भन्नु, एक भानमा लगभग कति जति हुन्छ?
एक भान। अहिले सुक्खा 20 किलो 25 किलो निस्किन्छ। यसमा चाहिँ योभन्दा ठुलो पनि बनाउँछ, 1 मन 1.5 मनको पनि निकाल्छ।
ए बिच, ए तर यसो आगो चाहिँ एक दिनभरि होइन बालिराख्नु पर्यो है। यहाँ रहेछ, यहाँ आउनु त। यो आज नै हाल्नु भएको कि कहिले हाल्नु भएको?
यो रातिको हो। अब अहिले कति 12 1-2 बज्यो, उठ्ने बेला हुँदैछ।
ए अब भनेको यो लगभग लगभग यो त झन्डै भए जस्तो छ होइन।
झन्डै झन्डै अलिक टाइम लाग्छ।
अब सुकाएर चाहिँ यसलाई चाहिँ सुकाएर यति नै हो कि फेरि योभन्दा पनि अरू गर्नुपर्छ, घाममा सुकाउनुपर्छ?
अब यति नै सुकिसकेपछि सुकिसक्यो सक्यो, त्यहाँबाट चाहिँ सिधै बेच्नलाई तयार हुन्छ।
ए बेच्नलाई है,
हजुर,
बोरामा चाहिँ हाल्दा हुन्छ होइन? ए त्यही लगभग अहिले यहाँ छ नि वेट चाहिँ कति जति होला यसको चाहिँ, कति केजी जति होला?
रेडी भएपछि तयार गरेर लाँदा भयो। अहिले यहाँ 20 केजी जति होला हौ।
20 केजीको हाराहारीमा होला होइन अहिले यहाँ?
20 केजीको हाराहारीमा छ।
ए जो सुकिसकेको र अर्कोमा के फरक हुन्छ भित्र?
सुकिसकेपछि यो सबै भित्रको पानी जति तरिएर गएको हुन्छ, अनि यो चाहिँ एकदम सुक्खा पानी चाहिँ रहने हो।
ए पानी चाहिँ हराउँछ होइन? ए पानी चाहिँ, तर अलैँची त साह्रै महँगो होइन?
यसमा साह्रै पानी हुन्छ नि त भित्र।
ए हेर्नु त यस्तो हुँदो रहेछ।
अनि यो अब 4 मन 5 मन हाल्दाखेरि 1 मन निस्किने हो।
यहाँनिर चाहिँ 4-5 हाल्दाखेरि एक मन।
काँचो एक मन, काँचो 4-5 मनको चाहिँ।
ए धेरै धेरै पो सुकेपछि त धेरै पो कम्ती हुने रहेछ त।
अब त्यो सबै भित्र पानी पानी छ, त्यो पानी सबै सुक्नु पऱ्यो, अनि मात्रै सुक्खा भएपछि त्यो मात्रै तयार हुने हो।
ए सुकाएको स्वाद चाहिँ अर्कोमा त फरक हुने रहेछ नि त, सुकाएको र काँचोमा त धेरै फरक होइन? ए ल साथीहरू, एकदम अलैँचीको बारेमा हजुरहरूलाई चाहिँ मैले सके जति जाने जति कुराहरू चाहिँ सेयर गरेको छु, हजुरहरूले हेर्नु होला। जोस् आफ्नै गाउँघरमा बसेर 4 मन सुक्खा अलैँची उत्पादन गर्नु भनेको पनि राम्रो होइन। अलैँची पनि छ, सुपारी पनि छ, सुँगुर पनि पाल्नु भएको छ, अरू अरू कामहरू पनि गर्नुहुन्छ, घरको काम पनि आफै गर्नुहुन्छ होइन हजुर? त मिस्त्री यो घर आफैले बनाउनु भएको होइन?
हजुर, घर बनाइन्छ, आफै बनाएको
हेर्नु उहाँले चाहिँ यस्तो राम्रो घर आफ्नो घर आफै बनाउनु भएको छ। उहाँको सिप पनि मान्नुपर्छ। काठको काम पनि हजुर नै गर्नुहुन्छ कि?
गरिन्थ्यो, अहिले चाहिँ मिस्त्री लाउँछु।
ए जोस् हजुर साह्रै हरेक कुरामा चाहिँ स्मार्ट लाग्यो। हेर्नु उहाँको आफ्नै सिपको घर हेर्नुहोस् यस्तो छ। अनन्त दाजुले राम्रो सिप छ कि। अब चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। घरको स्टाइल पनि दामी छ नि, हजुरहरूलाई पनि यस्तै घर बनाउनु पऱ्यो भने हाम्रो दाजुलाई सम्झिनु होला। ल अब यति भन्दै अलैँचीको बारेमा अब अन्तिम अन्तिममा आइसकेका छौँ। अङ्कल सबै भिडियो बनाएर के हो हजुरको नाम चाहिँ?
सोमबार तामाङ हो।
सोमबहादुर तामाङ। ए यहाँबाट हाम्रो अघिको भिडियोग्राफर ल भिडियो खिच्ने दाजु यहाँ आउनु। के हो दाजु हजुरको नाम?
सञ्जय सुब्बा।
सञ्जय सुब्बा। हजुरको घर कता?
मेरो यहीँ मुनितिर।
यहीँ मुनितिर हो, कालीटारमै पर्छ हो र?
हजुर हजुर।
ल ठिक छ दाजु। दाजुले अघि खतरा भिडियोग्राफर होइन, हाम्रो अघि मैले चाहिँ भिडियो गर्न दिएको थिएँ, दाजुले हल्का मिस्टेक गर्नुभयो, तर पनि केही छैन, खतरा क्याप लगाउनु भएको छ। लाइक हान्नु त यस्तो लाइक गर्नु ल दाजु। ल
यो हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट हानिदिनु होला सबैजनाले।
ल अरू अरू भन्नु त भिडियोलाई
सब्सक्राइबहरू हानिदिनु होला
सब्सक्राइब पनि।
अरू यति मात्र।
मात्र चाहिँ।
ल हाम्रो दाजुको भनाइलाई पनि हजुरले फलो गर्नु होला, किनकि लाइक कमेन्ट र सेयर र सब्सक्राइब पनि गरिदिनु होला, साथमा चाहिँ बेल आइकन बटन पनि चेपिदिनु होला। र आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छौँ। अब अर्को भ्लगमा भेटौँला। ल साथीहरू, ओके बाई, गुड बाई।